तल दुम्की बास कटेपछि त बबालो, फेरि पिचै पिच हाई गरेर जाँदा हुन्छ। यही हो गाह्रो, गाह्रो भनेको यही हो। अब पानी नि पर्दैछ, अनि चाहिँ बाजा बज्छ। ल ओ गाडी उक्लिन नसकेर यसरी चाहिँ जाम भएको, त्यो अगाडि चाहिँ त्यस्तो छ, गाह्रो छ है, गाह्रो छ। अनि त्यही त हेर्नु त, यस्तो बाजा बजा आइरहेछ है हाम्रो है तेरिका यार। पानी हालेछ, अझै पानी पर्दैछ। अब कसरी चढाउने गाडीहरू यहाँ बेचारा गाडी कसरी चढ्छ अब? अब यो दाउने चढेको गाडी फेरि दुम्की बास झर्छ लत्तै। अब मुस्किल मुस्किल हुँदैछ, पानीले गाह्रो बनाउँदैछ। ल ल जाऊँ, बिस्तारै जाऊँ है, नआत्तिकन जाऊँ। हो गाह्रो भयो नि त गुरु। हो अब हेर्नु पानी नि यहाँ पर्दैछ, अनि कहिले हुन्छ हेर्नु त। अब हेर्नु त, अगाडि जान छोडेर पछाडि जाने हो, बवाल छ। अनि हेर्नु न अब यो हेर्नु त, यस्तो छ बेचार, बेहाल छ सडक। यो सबभन्दा ओहो हो, सबभन्दा होइन, आफै यहाँ गइएला भन्ने डर छ।
छ, भत्काएर पनि लडेछ, पहिरो गएको छ, जम्मै त्यस्तै छ।
हेर्नु त जाम कतिको लाग्छ यहाँ बर्खा पानी पऱ्यो भने
अलिअलि पानी परे पनि लाग्छ नि जाम, थोरै पानी परे पनि जम्मै जाम लाग्छ।
है। ल हेर्नु, ए गाह्रो छ है बाटो।
बाटो गाह्रो गाह्रो, अझै 3 वर्ष बनाउँदैन भ्याउँदैन।
कहिले बन्ला जस्तो लाग्छ तपाईँहरूलाई बाटो? गुरुजी कताबाट आउनुभयो? यताबाट आउनुभएको? कस्तो छ बाटोको अवस्था? क्लियर छ है? ए आज क्लियर हो कि सधैँ यस्तै हो?
अब पुरा अहिले त हुन्न प्रायः त।
प्रायः हुँदैन है। ए जो सजिलै आइपुग्नु भयो।
त्यही 5 किलोमिटर गरी यस्तै छ। त्यही दुईवटा पुल छ नि खुर्सानी खोलाको, त्यहाँनिर पिच छ, एकतर्फी पिच छ।
अँ ए
अब डाउन गर्न लाग्यो।
तपाईँ सधैँ यो बाटो आउनु जाने गर्नुहुन्छ? के छ हालत अब यतातिरको अगाडिको हालत?
यतातिर म जाँदै थिएँ गर्दिनँ, एक वर्षै भयो।
ए तपाईँ यहीँसम्म आउने हो?
यो दाउनेसम्म
यहाँसम्म आउँदा पनि त अवस्था देखिराख्नु भएको छ है।
ठिक ठिकै छ, ग्रेभिल बाटो छ, कहीँ खाल्टा छ, त्यस्तै छ। पानी हाल्दा ठिक हुन्छ, अनि पानी नहाल्यो भने धुलै उड्छ।
अँ कहिले बन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो साल त गाह्रै छ। अब 3 किलोमिटर त पिच हुन्छ, डबलै पिच, दुई तर्फी। तर अब यतातिर त अब यो साल त मुस्किल मुस्किल जस्तो होला।
हो
अब होला म।
हो बन्दैछ, ठिक छ ब्रदर होइन? तपाईँहरूको नि आयो है दाउनेको पुरा होइन, बवाल आउँछ नि त होइन, काम गर्दै गरेको। युट्युबमा हेर्न मिल्छ। हो दराई ट्राभलर भन्ने छ, दराई ट्राभलर भन्ने हो क्या। अँ अँ दाउनेतिरको सर्च गऱ्यो भने आउँछ, बवाल आइहाल्छ नि। काम चाहिँ भइरहेछ होइन, सके नि नसके नि भन्छ। अँ ल ल गर्नु हो, एकदम एकदम हो। अँ
पानी पर्छ त्यसै गाह्रो हो त्यो।
है
हामी अलिकति पानी पर्छ चिप्लिएर गाडी हिँड्नै नसक्ने भएर जाम।
अँ यो कहिले बन्ला जस्तो लाग्छ दाइ?
है अब कहिले बन्छ त्यो अब हामीले बनाउनु पर्छ। मैले छिटै बनाइदिन्छु के गरेँ, अब अरूले बनाउने कुरो कसरी विश्वास लिने हो र?
जस गाह्रो छ।
अरूले कति पहिलो बनाउँछ थाहै छैन, 6-7 वर्ष भइसक्यो।
ल ल हो त नि। अँ धन्न यहाँ अलि पानी परेर है हिलो भएको छ र धुलो उडेको छैन होइन, नत्र भने तपाईँको धुलो खाँदै बस्दै गर्नु पऱ्यो।
अब आफूले बनाउनु त छिटै बनाइदिनु नि त गरेँ। धुलो खाइयो, 3-4 वर्ष, 4-5 वर्ष धुलो खाइयो।
अँ
अहिले अलिकति हो त एकछिन पानी हाल्न छोडेपछि धुलो आइहाल्छ।
अँ
हामी बाँच्न मुस्किल छ।
यो रोड हेर्नु न, तपाईँको अगाडि रोड बन्दैछ होइन त, कहिले बन्छ जस्तो लाग्छ भन्नु त?
बन्छ छिट्टै, 3 वर्षमा सक्दैला नि।
3 वर्ष लाग्छ है।
अनि यहाँ हेर त पानी पर्दाखेरि कति जाम लाग्छ यहाँ।
यसरी लाग्छ बाउ।
दाउनेमा आइसकेपछि तपाईँले जाममा पर्दा सेलरोटी यहाँ खान आउनुहोस् है। अन्त चाहिँ भन्दा यहाँ ताजा
यहाँ दाउनेको फेमस भनेको सेलरोटी नै हो।
हो। किलो बनिरहेको देखिराख्नु भएको छ है। कति चाँडो बन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सायद अब यो पानीले अब यो पहिरोहरूले निस्कन सकेन भने त त्यो वान साइड
हजुर हजुर। ए तपाईँहरू अहिले
भइरहेछ के अरे पहिलेभन्दा धेरै नै राम्रो हुँदैछ।
हजुर हजुर हो, जे होस् अलिकति दाउनेमा मात्रै गाह्रो अहिले होइन त?
हजुर हजुर हजुर,
तपाईँ नारायणगढबाट आउँदै हुनुहुन्छ, दुम्कीबाससँगसम्म चाहिँ सर पिचैमा आउनुभयो। अब यहाँबाट नि उता त पिचै छ,
यहाँबाट उता नि सजिलो छ,
बसियो मात्रै गाह्रो
मात्रै
हो। यो बनिदियो भने चाहिँ बल्ल होइन।
ए धेरै आनन्द लगभग बनिसक्यो भनौँ न, अब यो त धेरै नै राम्रो।
हो हो। अब यहाँ चाहिँ तपाईँको खालि अलिअलि पर्खाल बनाउने काम होइन, अनि त्यसपछि त पिच बनाउने काम मात्रै रहेछ नि हेर्दाखेरि।
हजुर हजुर,